साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुनेछ। लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँले आज देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 5.08 तथा 0.19% बढेर 2613.08 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। आज बजारमा हामी हेर्छौँ भने 6 अर्ब 19 करोडको कुल कारोबार भएको छ भने 1 करोड 16 लाख 6,020 किता सेयरहरू कारोबारमा आएका छन् भने 106वटा कम्पनी बढेको छ भने 129वटा कम्पनी घटेको देख्छौँ भने 8वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ। त्यसै गरी आजको टप गेनर्समा हेर्छौँ भने यो Mandakini hydro power company limited रहेको छ, सर्किट हानेको अवस्था देख्छौँ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, न्याडी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ, सिइडिबी होल्डिङ लिमिटेड रहेको छ र यो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। आजको टप गेनर्समा लगायतका कम्पनीहरू रहेका छन् भने यो रिभर फल्स, एमएलबिएस, मनुष्य लघुवित्त, Narayan development bank, citizen bank debenture लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनीमा सिएसडिसी, सब एसएपीडिबिएल, एनआरआइसी, एसएमएचएल, एमएमकेजेएल लगायतका कम्पनी रहेका छन् भने आजको टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा पिएसएफ, एचपिपिएल, न्यादी, केबिएल, एनआरआइसी लगायत कम्पनी रहेका छन् भने आज टप टर्नओभरको साथ ट्रान्जेक्सनको साथ कारोबार कम्पनी मध्येमा एचआरएल, एनआरआइसी, न्यादी, एनएफएस, सोना लगायतका कम्पनीहरू रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको बजारमा हामीले हेर्छौँ भने आज बजारमा यो दिन नेप्से सूचक मा 311वटा स्क्रिप्टको लगभग हामीले देख्छौँ भने 1 करोड 16 लाख 26,020 किता सेयरहरू कारोबारमा आएका छन् भने त्यसै गरी 69,840 पटकको कारोबारमा लगभग 6 अर्ब 19 करोडको कुल कारोबार भएको छ भने 43 खर्ब 34 अर्बको कुल बजार पञ्जीकरण भएको छ भने 14 अर्ब 44 अर्बको 14 खर्ब 44 अर्बको कुल बजार फ्लोट मार्केट क्यापिटलाइजेसन आज बजारमा हामीले देख्न सक्छौँ है। यो त रह्यो बजारको जानकारी। अब यसलाई हामी चार्टबाट हेरौँ। सबैभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ कस्तो अवस्था देखिन्छ त। आजको आवरली टाइम फ्रेम हेर्छौँ भने यस्तो देखिन्छ। यो सपोर्ट जोन पहिलाकै रहेको छ, यो 2440देखि यता यो सपोर्ट जोन रहेको छ भने आज हामीले हेर्छौँ भने यो सपोर्ट जोनदेखि माथिबाट जब यसले बाउन्स ब्याक दियो, यहाँ आएर के गर्यो त यसले हायर हाई बनाएको थियो। यो 2621मा आएर हायर हाई बनाएको थियो एउटा स्विङ दिएर, र यो स्विङ यहाँबाट दिएपछि फेरि रिटेस्ट गर्न आएको थियो र रिटेस्ट गर्न आउँदाखेरि हल्का यो साइडवेज गएको छ। यहाँ लो बनाएको छ यसले 2595, योभन्दा तल आएन। अनि आजको दिन चाहिँ हामीले हेर्छौँ भने यसरी यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो यहाँबाट चाहिँ के गरेको छ त यसले यसरी माथिबाट ओपन गरेको थियो, त्यसपछि एउटा लगभग क्यान्डल बनायो, डोजी क्यान्डल बनायो, त्यसपछि फेरि के गर्यो त यसले एउटा लगभग बेरिस मरोबोजी क्यान्डल फर्म गरेको थियो दिउँसो लगभग 1 बजीतिर। अनि त्यसपछि 1 बजेपछि चाहिँ हल्का मार्केट फेरि डाउन भयो, 2606सम्म आएको थियो र अन्त्यमा आएर चाहिँ के गर्यो त सेलर्सहरूले लगाएर चाहिँ के गर्यो त बायर्सहरू फेरि हाबी भयो, बायर्सहरू लगाएर 2613मा आएर क्लोजिङ गरेको गरेर बजारलाई आज बजार बन्द दिएको अवस्था थियो। अहिलेको अवस्थामा हामी हेर्छौँ भने अब यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट दिन गइरहेको छ। देख्नुहुन्छ यसको स्ट्रङ सपोर्ट जोन यो रहेको छ र यो सपोर्ट जोनदेखि माथि यो देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ सपोर्ट जोन यहीँबाट बाउन्स ब्याक दिएको छ र यहाँबाट अहिलेको अवस्थामा हामी हेर्छौँ भने बजारले चाहिँ भोलिका दिनमा चाहिँ के कस्तो गर्नुपर्ने हुन्छ भनेपछि 2598देखि माथि जाँदै गरेको अवस्था देख्छौँ। यसले यहाँ आएर बनाएको थियो, रिटेस्ट गर्न आएको छ र अब यसरी हेर्दाखेरि आवरली टाइम फ्रेममा पनि यो सिमेट्रिकल प्याटर्न जस्तो बनाएको अवस्था देख्छौँ। अब यहाँबाट हेर्दाखेरि अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँ मैले देखाउन चाहेँ यहाँहरूलाई, यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेर गयो भने भोलिका दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई यो तलतिर रहेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने बजारले चाहिँ फेरि तलको यात्रा गर्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यो माथितिरको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गयो भने र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो भने स्पेसली हामीले के बुझ्न सक्छौँ भनेपछि ट्रेडर्सहरूको एन्ट्री पनि सुरु भएको हामीले बुझ्न सक्छौँ। तर अहिलेसम्म भइरहन् सबै कुरा, स्मार्ट मनीहरू पनि पस्दै गरेको अवस्था हामीले देख्छौँ। तर आजको दिन पनि पस्यो होला, किनकि यत्रो एउटा क्यान्डल स्टिक बनाएको अवस्था देख्छौँ है। त्यस कारणले गर्दा भोलिका दिनमा चाहिँ हामीले हेर्छौँ भने अब यो दुईवटा, यो र यो प्याटर्नमा भेर परेको हामीले देख्छौँ। यो देख्न सक्नुहुन्छ, यो एउटा र यो एउटा, यो ट्रेन्ड लाइन। अब देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई यहाँको बिचमा हामीले हेर्छौँ भने माथितिर ब्रेकआउट दियो भने माथितिरै जान्छ बजार, तलतिर ब्रेकआउट दियो भने तलतिर जान्छ। तर जान्छ भन्ने बित्तिकै त्यसरी जाने होइन। यहाँ यो देख्न सक्नुहुन्छ यसरी हाई बनायो, यहाँ लो बनायो, अनि फेरि यसले के गर्यो त भोलिका दिनमा यहाँ हाई बनाउन सक्छ, अनि फेरि रिटेस्ट गर्न आउँछ, फेरि माथि जान्छ। यसरी चाहिँ माथि जाने भन्ने कुरा हामीले स्पष्टै बुझ्न सक्छौँ भने यो आवरली टाइम फ्रेममा। त्यसै गरी डेली टाइम फ्रेममा हेरौँ कि कस्तो अवस्था रहेको छ त। डेली टाइम फ्रेममा हेर्छौँ भने यस्तो देखिन्छ। यसको पनि हामीले देख्न सक्छौँ यो सपोर्ट लाइन रहेको छ यो 2440देखि माथिको, अनि त्यसपछि यो 2500 लगभग 50देखि माथि नै रहेको छ। यहीँबाट नै बजार माथितिर जान गर्दै गरेको अवस्था छ। यहाँ एउटा स्विङ दिएको थियो, यो स्विङबाट यहाँ ठोकिएर फेरि तलतिर आयो, तलतिर आएर फेरि माथितिर जाँदै गरेको अवस्था छ। र यो अहिलेको दिनमा चाहिँ हामीले के देख्छौँ, यो ट्रेन्ड लाइनदेखि हल्का तलै रहेको छ, विकले ब्रेकआउट गरेको छ। अब भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसबाट पनि हामीले बुझ्न सक्छौँ कि अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो भने बजारले बुल सुरु गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ अहिलेको अवस्थामा है। अहिले फेरि बजारले चाहिँ अप ट्रेन्ड सुरु गर्न थाल्यो भन्ने कुरा बुझ्न सक्छौँ। तर यसलाई जबसम्म यसलाई ब्रेकआउट गर्दैन, यो सपोर्ट जोन, यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ बजार साइडवेज नै रहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। र भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो भने बजारले तलतिरको यात्रा गर्न सक्छ भन्ने कुरा हामी यसबाट पनि आशावादी हुन सक्छौँ। किनभनेपछि अब हामी चाहिँ या त पोजिटिभ आशावादी हुनका लागि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पर्यो, अब नेगेटिभ आशावादीका लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त तलतिर जाने, त्यस कारणले गर्दाखेरि तलतिरको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ। अब नेगेटिभ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यो देख्न सक्नुहुन्छ, यो सपोर्ट जोनलाई ब्रेकआउट गरेर तलतिर आयो भने बजारले चाहिँ 2440को यात्रा गर्नेछ भने यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको यात्रा भनेको 2810सम्मको यात्रा हामीले देख्न सक्छौँ है भोलिको दिन। तर अहिलेको अवस्थामा चाहिँ हायर हाई बनाएको थियो, यो यसलाई ब्रेकआउट गरेर यो लो देख्न सक्नुहुन्छ यहाँ, यसलाई लोलाई भन्दा माथि गयो अनि फेरि आएर यहीँ रिटेस्ट गरेको छ र करेक्सन फेस गरेको छ, करेक्सन फेस गरेर फेरि माथितिर जाँदै गरेको अवस्था छ। र अब चाहिँ यसले चाहिँ 2686को यो पर्खाललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै फेरि बजारले चाहिँ सुस्त सुस्त माथितिर जाने तत्करमै रहेको छ भन्ने कुरो हुन्छ। यसलाई चाहिँ हामी इन्डिकेटर पनि हेरौँला। सबैभन्दा पहिले यो विकली बेसिसमा पनि हेरौँ। विकलीमा हेर्छौँ भने केही छैन, त्यही छ पहिलाको जे जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ सिधै स्पेसली यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोन नजिक आएको छैन, यहीँबाट एउटा क्यान्डल फर्म गरेको छ अवस्था छ, क्यान्डल बढ्दै गरेको अवस्था छ, देख्न सक्नुहुन्छ। विकलीमा हेर्छौँ भने राम्रो पर्फर्मेन्स बनाएको छ। अब यो क्यान्डलले चाहिँ कहाँसम्म जानुपर्ने हुन्छ त यसलाई भन्ने कुरा, यो लोलाई ब्रेकआउट गरेर यहाँसम्म जानुहुन्छ अनि फेरि रिटेस्ट गरेर फेरि यहाँसम्म यसलाई जब यसलाई यो ब्रेकआउट गरिदिन्छ यो सब 2800को यो स्ट्रङ पर्खाललाई, त्यसपछि चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अब यसले चाहिँ यो अल टाइम हाई अचिभ गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी चाहिँ वेट एन्ड वाच, या त हामीले जसले बाई गरेर वेट गर्दै ठिक हुन्छ, होल्डिङ गर्दै ठिक हुन्छ, अनि जसले सेल गरेका छन् तिनीहरूले चाहिँ बाई गर्दा ठिक होला जस्तो लाग्छ, किनकि यो पनि एउटा अपर्च्युनिटी हो भन्ने कुरा हामीले यसरी विकलीबाट हेर्छौँ भने अब भोलिको अझै 2 दिनको कारोबार रहेको छ, बुध र बिहिबारको। अब 2 दिनको कारोबार चाहिँ के कस्तो हुन्छ, 2 दिनको कारोबारमा सकेसम्म यसलाई ब्रेकआउट गरिदियो भने झन् सुनमा सुगन्ध हुन सक्छ भन्ने कुरा, यो कुरा पनि यहाँहरूलाई राख्न चाहे है। यसै गरी डेली टाइम फ्रेममा म यहाँहरूलाई यो इन्डिकेटर वाइज हेर्न चाहेँ। सबैभन्दा पहिले के कस्तो इन्डिकेटरहरूले के कस्तो सिग्नलहरू देखाएका छन् त त्यो कुराहरू पनि हामी बुझ्न चाहन्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेको अवस्थामा अहिलेको अवस्थामा हामीले यो मार्केटलाई देख्छौँ भने यसको आरएसआईबाट हेर्छौँ भने सबैभन्दा पहिले आरएसआई डेली टाइम फ्रेममा हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट यसरी माथितिर जाँदै गरेको अवस्था एउटा ट्रेन तानेर पनि हेरौँ। आरएसआईबाट हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो ट्रेनले माथितिरको यात्रा गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आरएसआईबाट चाहिँ लगभग सकारात्मकै सिग्नल हामीले देख्न सक्छौँ है। आरएसआईबाट यसरी देख्न सक्नुहुन्छ, यो आएको थियो तल अनि यहाँबाट यसरी यसलाई चाहिँ ब्रेकआउट गरेको हामीले देख्दैनौँ है। अब जबसम्म ल भनौँ न यसलाई चाहिँ अब यसलाई चाहिँ ब्रेकआउट गर्दैन, यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। जब यसलाई ब्रेकआउट गर्छ डेली टाइम फ्रेममा आरएसआईले पनि, त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तर जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ है।
त्यसै गरी अर्को इन्डिकेटर हेरौँ हामी, बोलिङ्गर ब्यान्ड कस्तो रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बजारलाई हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने त यसरी देख्न सक्नुहुन्छ यहाँहरूले, ठ्याक्कै मिडिल ब्यान्डमा आज के गरेको छ त भनेपछि मिडिल ब्यान्डलाई हल्का ब्रेकआउट दिएको अवस्था देख्छौँ। यो पनि एकदम खुसखबरी हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ, एकदम खुसीको खबर हो। मिडिल ब्यान्डलाई आज हल्का ब्रेकआउट दिएको छ। अब भोलिका दिनमा चाहिँ यसले निश्चय पनि यो जुन रहेको छ 2600 लगभग 80 को यो 2670 को यो पर्खाल रहेको छ, यसलाई निश्चय पनि यसले एचिभ गर्ला, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ अबको दिनमा चाहिँ। किनभनेपछि यसले यो लोलाई चाहिँ लगभग मिडिल ब्यान्डलाई ब्रेकआउट गर्यो भनेपछि अब भोलिको दिनमा चाहिँ यसले निश्चय पनि यसलाई ब्रेकआउट गर्ला र बजारले चाहिँ अबको दिनमा चाहिँ यो रेसिस्टेन्ट रहेको छ, यसरी देख्न सक्नुहुन्छ 2671 को 70 को यसलाई पनि ब्रेकआउट गर्छ जस्तो देखिन्छ है। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यसरी अब कन्टिन्युडली भोलिका दिन र पर्सिको दिन बजार बढ्यो भने। अनि त्यसै गरी अर्को इन्डिकेटर पनि हेरौँ, अर्को इन्डिकेटर रहेको छ यो एमएससिडीबाट पनि हेरौँ कस्तो अवस्था देखिन्छ त भनेपछि एमएससिडीबाट हामी हेर्छौँ भने राम्रै देखिएको छ जस्तो देखिएछ, राम्रै देखिएको छ, बुलिस क्रसओभर गरेको अवस्था देख्छौँ। हिस्टोग्रामहरू पनि लगभग पोजिटिभ हुँदै गएका छन्। एमएससिडीबाट पनि हेर्छौँ भने राम्रै रहेको छ बजारको सेन्टिमेन्ट भनेपछि यहाँबाट पनि हामीले यसरी बुझ्न सक्छौँ भने अब यसलाई हामी उसबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कि कस्तो अवस्था रहेको छ। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने बुलिस क्रसओभर नै भ्यालिड भएको देख्छौँ। त्यस कारणले गर्दाखेरि सबै इन्डिकेटरबाट हेर्छौँ भने लगभग बाई सिग्नल दिएको छ, अपर्च्युनिटी हो भन्ने कुरा बुझ्न सक्छौँ। हिस्टोग्राम पनि यसरी देख्न सक्छौँ। भोल्युमको बारेमा पनि जानकारी लिन्छौँ भने हामी अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो भोल्युम पनि यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँबाट तलतिरै जाँदै गरेको भोल्युमले यहाँ के गर्नेछ त, हल्का यहाँ के गरेको छ त, यसरी एकुमुलेट गर्दै गरेको थियो, यहाँ घटेको थियो, अनि फेरि अहिले चाहिँ भोल्युम के छ त लगभग एउटै एभरेज लेभलमा रहेको छ। फेरि पनि यो भोल्युमलाई पनि यसको इन्डिकेटर तानेर हेरौँ के कस्तो अवस्था रहेको छ त भोल्युमको। सबैभन्दा पहिले हामी यसलाई जाउँ र यसलाई लगाउँ, अनि यसरी हेर्दाखेरि भोल्युम पनि देख्न सक्नुहुन्छ आस्ते आस्ते बढ्दै गरेको छ। यसरी यहाँ बढेको थियो, अरू हल्का घटेको, अनि तलतिर जाँदै गरेको। भोल्युमबाट हेर्छौँ भने हल्का डिस्ट्रिब्युसन फेस रहँदै गरेको अवस्था देख्छौँ। यहाँ लगभग तलतिर जाँदै गरेको, सुस्त सुस्त तलतिर जाँदै गरेको अवस्था थियो, तर हल्का ब्यान्ड भएको देख्छौँ। यहाँबाट हेर्छौँ भने हल्का यसले चाहिँ के गरेको छ, ब्यान्ड भएर माथितिर जाँदै गरेको अवस्था हामीले भोल्युमबाट पनि देख्न सक्छौँ। त्यस कारणले गर्दा अब आगामी दिनहरूमा चाहिँ बजारको यात्रा अति नै सुखद छ भन्ने कुरा यिनी सबै कुराहरूबाट बुझ्न सक्छौँ भने हेरौँ न्युजहरूमा के कस्तो अपेक्षा हामीले न्युजबाट पाउँछौँ। हेरौँ सकारात्मक न्युजहरू केही छ कि छैन। निरन्तर तेस्रो कारोबार दिन बढ्यो नेप्से, कारोबार रकम भने घट्यो भनेर आएको छ। अनि सन्दीप लामिछानेमाथि क्यानको यो परेन हामीलाई। बिमा प्राधिकरणको अध्यक्षमा आधा दर्जन आकांक्षी, मङ्गलबारसम्म एकजनाको पनि एक जम्मासम्म जम्मा एकजनाको आवेदन भनेर यहाँ लेखिएको छ भने अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो न्युजमा पनि हेरौँ, यसमा सामान्य अङ्कले बढ्यो नेप्से, अन्य समूह सर्वाधिक बढ्यो भनेर भनेको छ। अन्य समूहहरू बढेको अवस्था देख्छौँ भनेपछि यो एनएमबी हाइब्रिड फन्ड L2 को सार्वजनिक निष्कासन माघ 24 गतेदेखि हुने भनेर जानकी फाइनेन्स रिजर्भको आकार 44.31ले बढ्यो, निक्षेप सङ्कलनमा पनि उत्साहजनक वृद्धि। यसै गरी आर्थिक सरोकारबाट पनि हेरौँ, यो स्टक एक्सचेन्ज ठुलो बार्गेनिङ भएको सांसद केसीको आरोप भने दुई दुईवटा स्टक एक्सचेन्ज किन चाहियो भनेर यो केसी सांसद केसीले चाहिँ भनेको छ। यो न्युज चाहिँ अर्थको लागि राम्रै रहेको छ, यो बजार बढ्नुमा पर्नेमा। त्यस कारणले गर्दाखेरि यसलाई र यसको पनि हेरौँ, यो यसबाट पनि के कस्तो छ। यसबाट हेर्छौँ भने यसकारण सेयर बजारले देखाउँदैछ सकारात्मक सङ्केत। के कारण रहेछ त सकारात्मक सङ्केतको, यो पनि हेरौँ न, राम्रो रहेको रहेछ टपिक। के कारण रहेछ सकारात्मक सङ्केत? सेयर बजार मङ्गलबार सामान्य बढेको छ। यस दिन नेप्से सूचक 5.08 बिन्दुले बढेर 2613.08 अङ्कमा आएको छ। 6 अर्ब 19 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। 8वटा समूहका सूचक बढेका छन्। यसै गरी बजारले अहिले 2600को मनोवैज्ञानिक बिन्दुबाट थोरै मात्रामा माथि, यसअघि पनि पटक पटक यो बिन्दुबाट तल अर्थात् 2500को लाइनमा झरेको नेप्से अब के गर्छ, 2600कै लाइनमा टिक्छ कि टिक्दैन भन्ने आम चासो रहेको छ र आम लगानीकर्ताले पनि यही कुरालाई सक्षम तरिकाले हेरिरहेको अनुमान गर्न सकिन्छ। अब 2600को लेभल टिक्दै अघि बढ्न खोजेमा बजार केही बलियो भएको अनुमान गर्न सकिने जानकारहरू बताउँछन्। तर पुनः ओह्रालो लाग्यो भने लगानीकर्ताको मनोबल थप कमजोर हुन सक्छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन सक्छ। र यसले थप सेलिङ प्रेसर पनि ल्याइदिन सक्छ। यस आधारमा सेयर बजारमा यस्ता मनोवैज्ञानिक रेखाहरूको विषय विशेष महत्त्व हुने गर्छ। यस्ता बिन्दुहरूले लगानीकर्ताको मनोविज्ञान प्रत्यक्ष असर पार्ने विश्वास गरिन्छ। यद्यपि पछिल्ला केही दिन यता बजारले समग्र सकारात्मक सङ्केत नै गरिरहेको देख्न सकिन्छ, तर समग्रमा हेर्दा भने लामो समयदेखिको बजार हेर्दा भने खासै गति लिन सकेको छैन। करिब 6 महिना यता बजार करेक्सन र साइडवेज प्रवृत्ति चल्दै आएको छ र यो करेक्सनको चक्र निकै लामो भएको छ। यस आधारमा पनि अब बजारले गति लिन सक्ने कतिपयको आकलन रहेको छ। बजारलाई सपोर्ट हुने गरी ब्याजदर घटिसकेको छ। यसरी ब्याङ्किङ प्रणालीमा पनि अधिक मात्रामा लगानी योग्य पुँजी रहेको छ। यही कारण पनि बजारमाथि जान सक्छ भन्नेहरूको तर्क रहेको पाइन्छ। अधिकांश कम्पनीको साधारण सभा सम्पन्न भइसकेको छ। ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको वित्तीय विवरण पनि सार्वजनिक भइसकेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी कतिपय कम्पनीले लगानीकर्ताको खातामा लाभांश पनि पठाइसकेका छन्। यता दोस्रो त्रैमासमा ब्याङ्कहरूको नाफा सामान्य खुम्चिएको छ, तर राष्ट्रिय स्तरमा विकास ब्याङ्कहरूको औसतमा राम्रो मुनाफा कमाएका छन् भने वित्तीय विवरणको प्रभाव पनि सेयर बजारमा पर्ने गर्छ। यसपटक प्रणालीमा अधिक तरलता र ब्याजदर सस्तो हुँदा सजिलै बजारमाथि जान सकिरहेको छैन। सामान्यतः ब्याजदर सस्तो हुँदा सेयर बजार बढ्ने विश्वास गरिन्छ। तर यसपटक अहिलेसम्म अपेक्षा अनुसार यस मान्यता अनुसार बजार अघि बढ्न सकेको देखिँदैन। मुलुकको समग्र अर्थतन्त्रमा देखिएको सङ्कुचनको कारण बजारले पनि आशातीत गति लिन नसकेको विश्लेषकहरूको बताउँछन्। यद्यपि बाह्य अर्थतन्त्रका सूचक सबल देखिएका छन्, आन्तरिक अर्थतन्त्रलाई पनि चलायमान बनाउन सरकारले पहल गरिरहेको छ। यस आधारमा अब बिस्तारै अर्थतन्त्रसँगै सेयर बजारले पनि गति लिने विश्वास गर्न सकिन्छ। यसअघि 3000को तहसम्म पुगिसकेको नेप्से घट्दा घट्दा 2400को लेभलमा झऱ्यो। त्यसयता भने बिस्तारै बढेर अहिले नेप्से सूचक 2600को मनोवैज्ञानिक रेखामा आसपास रहेको छ। त्यसो त 2600 2700को तहमा पनि बजारले धेरै पटक तलमाथि गरिरहेको छ। यद्यपि अझै पनि 2780को लाइनमा पार गरेर माथि जान भने सकेको छैन। भनेपछि यस्ता विविध कारणहरू रहेको छ। तरलता फालाफाल छ, तर कर्जा लिन आएका छैनन् भन्ने कुरा पनि बुझ्न सकियो यसबाट। यसबाट चाहिँ हामीले के बुझ्न सक्यौँ भनेपछि अबको दिनमा चाहिँ त्योभन्दा माथि गएन भने बजार 2550 भन्दा माथि लगभग 2700 समथिङको पर्खाललाई भत्काएन भने चाहिँ लगानीकर्ताको मनोबल खस्किनेछ र खस्कियो भने अझै बजारले चाहिँ तलतिर आउनेछ भन्ने कुरा यसबाट हामी हेर्न सक्छौँ। भने अझै यो अर्थतन्त्रमा रहेको छ स्टक एक्सचेन्ज ठुलो बार्गेनिङ भएको सांसद केसीको आरोप भने दुई दुईवटा स्टक एक्सचेन्ज किन चाहियो यो पनि हेरौँ न त है, के कस्तो रहेको छ त। दुईवटा स्टक एक्सचेन्जको बारेमा चाहिँ के कुराहरू रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले नयाँ स्टक एक्सचेन्जमा बार्गेनिङ भएको आरोप लगाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बैठकमा बोल्दै सांसद केसीले स्टक एक्सचेन्जको लाइसेन्स दिने कुरामा ठूलो बार्गेनिङ भएको आरोप लगाएका हुन्। भारत जस्तो ठूलो देशमा पनि दुईवटा मात्रै स्टक एक्सचेन्ज भएको भन्दै उनले नेपाल जत्रो सानो देशमा एउटा हुँदा हुँदै अर्को स्टक एक्सचेन्ज किन राख्नु पर्यो भन्दै प्रश्न उठाएका छन्। र त्यस्तै उनले नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रक्रियामा भएको बार्गेनिङको जानकारी लेखा समितिले पाउनुपर्ने पनि जोड दिएका छन्। भनेपछि यसरी चाहिँ यो दुईवटा स्टक एक्सचेन्ज किन चाहियो भनेर चाहिँ उहाँले यसरी बोल्नुभएको छ, बार्गेनिङ भएको भन्ने कुरा आरोप लगाउनु भएको छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। भने समग्र बजारमा चाहिँ हामीले हेर्छौँ भने सबै सूचकाङ्कहरू सबल रहेका छन् र सम्पूर्ण सूचकहरू सबल रहे तापनि लिक्विडिटी तरलता फलाफल भए तापनि ब्याङ्कहरूले कर्जा पुरा प्रवाह गरिरहेका छन्, तर कर्जा लगभग प्रवाह भएको छैन भन्ने कुरा चाहिँ हामीले यिनी समाचारबाट बुझ्छौँ। भने त्यस कारणले बजार अब बढ्नका लागि चाहिँ के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिलो त यो जुन मैले अघि पनि देखाएँ यो ट्रेन्ड लाइन रहेको छ, यो तलतिरको ट्रेन्ड लाइन, यो मिडिल ब्यान्ड रहेको छ, यो मिडिल ब्यान्डलाई ब्रेकआउट दिएर माथितिरै जानुपर्ने हुन्छ। 2600 2780देखि लिएर 2800को यो पर्खाललाई भत्काउनु पर्ने हुन्छ। भत्कायो भने निश्चय पनि लगानीकर्ताको मनोबल बढ्नेछ, नत्र भए लगानीकर्ताको मनोबल फेरि खस्किएर जानेछ र खस्कियो भने त्यो मनोबल फेरि वापस आउने छैन र त्यसले चाहिँ के गर्न सक्छ त, बजारलाई फेरि थप घट्नमा मद्दत गर्न सक्छ भन्ने कुरा यहाँहरूलाई स्पेसल जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। फेरि अर्को भिडियोमा।